उजुरी फिर्ता लिए भन्ने इस्यु बनाएर अपराध गरेका कुराहरूमा माफ हुने संसारमा काहीँ चलन हुँदैन।
दुरुपयोग गरियो रे त्यो पत्रलाई।
तपाईँ एउटा कुरा मान्नुहुन्छ, किन 6 महिना 1 वर्षसम्म त्यो मान्छे बोलेन, अहिले किन बोलाउन लाग्दैछ? त्यहाँ त कसै न कसैले प्रयोग गरियो नि ती मान्छेहरूलाई। हिजो किन उजुरी दिन आउनुभयो? त्यो उजुरी दिएर पुलिसले छानबिन गरुन्जेलसम्म, उहाँ जेल परुन्जेलसम्म कहिले नबोल्ने, अहिले ती मान्छेहरूलाई किन बोल्न लगाइँदैछ, कसको इरादामा बोल्न लगाइँदैछ, त्यति कुरा बुझिदिनुहोस्। सिआइबीमा सबैको छानबिन हुने, पूर्व प्रधानमन्त्रीहरूको छानबिन हुने, माधव नेपालको छानबिन हुने, बाबुरामको छानबिन हुने, विजय गच्छेदारको छानबिन हुने, उहाँको चाहिँ छानबिन नहुने हुँदैन होला। छानबिन हुनुपर्छ भन्ने आवाज आइरहेको छ। छानबिन सिआइबीले गर्यो भने के परिणाम, अब त्यसको जे छ सत्य तथ्य आओस् भन्ने मात्रै कुरा हो। कतिपय प्राविधिक कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्, ती कुरा मिलेरै गभर्नर यो हप्ताभित्र आउँछ, गभर्नर ढुक्क हुनु। हामी चाहिँ थुनिएर आउनु पर्यो। त्यसमा पनि मेरो चाहिँ दोष केही छैन। मेरो काहीँ मैले पैसा लिएको रहेछु, कुनै ठाउँमा सही गरेको रहेछु, काहीँ खाएको रहेछु, काहीँ केही गरेको छु भने त्यसको जति सजाय भोग्न पनि तयार छु। तर म एक दिन सञ्चालक समितिमा थिएँ कुनै बेला, त्यो आधारमा नै समातेर थुन्दा मलाई अन्याय भयो भनेर उहाँले पार्टीका अगाडि आफ्नो कुरा राख्नु भएको हो। दुई तिहाई नजिकको सरकार, दुईटा ठुला पोलिटिकल पार्टीहरू मिलेर बनेको सरकार पनि फालेर भोलि फेरि टालाटुली बटुली यताउति गरेर सरकार चलाउन थाल्यो भने कति दिन फेरि सरकार चल्ला?
रामहरी सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र सांसदहरूले अस्तिको बैठकको विषयबाट मैले कुराकानीको सुरुवात गरेँ। बैठकमा निकै ठुलो गुनासो, पार्टी सरकारमा भएर पनि आफूहरू चाहिँ पटक पटक अपमानित हुनु परेको, आफूहरूले राज्यबाटै दुःख पाएको, यस्ता अनेकन गुनासोहरू उठेछ। किन यस्तो स्थिति बन्यो, के भएको थियो खासमा?
यो स्वाभाविक हो। आफ्नै पार्टी एकल पार्टी हुँदा त कहिलेकाहीँ काम गर्न मन्त्रीको कार्यशैलीबाट अप्ठ्यारो हुन्छ। हामी अहिले फरक पार्टीसँग गठबन्धन गरेर सरकारमा छौँ। अब मान्यहरूका काम भनेको जनताका काम हुन्। मान्यहरूलाई आफ्ना काम नभएपछि पीडा जनताका बिचमा जान समस्या नै हुन्छ। अब यसलाई कसरी समाधान गर्ने? दुईटा बजेट मान्य सदस्यहरूले देखिसक्नुभयो, दुईटा बजेट भयो। पहिलो प्रकाश शरण महतजी हाम्रै पालामा पनि त्यति राम्रो बजेट मान्यहरूका योजनाहरू, जिल्लाका कार्यक्रमहरू सम्बोधन गर्ने गरी आएनन्। अहिले पनि त्यस्तै अवस्था सिर्जना भयो भने दुईटा पार्टी, ठुला पार्टी मिलेर बनेको सरकारको के औचित्य हुन्छ भन्ने उहाँहरूको चासो र सम्बन्धको विषय थियो। त्यही भएर केही कुरा राख्नुभयो। यसको मतलब अहिले सरकारैलाई फेरिहालौँ फालिहालौँ भन्ने पक्षमा काङ्ग्रेस छैन। दुई तिहाई नजिकको सरकार, दुईटा ठुला पोलिटिकल पार्टीहरू मिलेर बनेको सरकार पनि फालेर भोलि फेरि टालाटुली बटुली यताउति गरेर सरकार चलाउन थाल्यो भने कति दिन फेरि सरकार चल्ला?
तर प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ अलिक दम्बपूर्ण रह्यो, उहाँले किस्तीमा राखेर दिएको हो र त्यो पद भन्ने खालको कुरा पनि भनेछन्।
मान्छेमा कसैको बोलीप्रति म शङ्का पनि गर्दिनँ र आफ्नो आफ्नो स्वभाव हुन्छ। सामान्य प्रधानमन्त्रीको बोल्ने शैली आफ्नो होला, हाम्रो आफ्नो होला। हाम्रो पूर्व प्रधानमन्त्री नबोलेरै जितिरहनु भएको छ, धेरै बोल्नुले फाइदा गर्दैन भन्नुहुन्छ उहाँ। म सुझाव पनि दिन चाहन्न, त्यतिको पुरानो मेच्योर्ड नेता केपी शर्मा ओलीलाई म सुझाव पनि दिन चाहन्न। आफ्नो आफ्नो शैली हुन्छ, त्यो शैली परिवर्तन गर्न समय लाग्छ, त्यो अब सम्भावना पनि छैन यो उमेरमा आएर उहाँले शैली परिवर्तन। उहाँले भनेको मतलब म सशर्त केही मेरो शर्तहरू हुने छैनन्, जसरी किस्तीमा राखेर सम्मान गरिन्छ त्यसै गरी सम्मान दिएर राजनीति पत्र म लिएर जान्छु र दिन्छु भन्नुभयो। उहाँ कुनै गलत मनसायका साथ काङ्ग्रेसलाई होच्याउने मनसाय हो जस्तो मलाई लागेन र उहाँसँग मेरो भेट हुँदा पनि त्यस्तो मैले पाइनँ। त्यो बारेमा हामी धेरै, तर एउटा कुरा के हो भने जस्तो हाम्रो माया राई पक्रेको कुरामा माया राईको के थियो भन्नुहुन्छ भने अब एउटा कुनै एकजना मान्यको श्रीमती समाज छ एकै दिन, अदालतमा एकै दिन बसाउँछ, पेशी एकै दिन चढ्छ, त्यही दिन धरौटी खुल्छ आउँछ। हामी चाहिँ थुनिएर आउनु पर्यो। त्यसमा पनि मेरो चाहिँ दोष केही छैन। मेरो काहीँ मैले पैसा लिएको रहेछु, कुनै ठाउँमा सही गरेको रहेछु, काहीँ खाएको रहेछु, काहीँ केही गरेको छु भने त्यसको जति सजाय भोग्न पनि तयार छु। तर म एक दिन सञ्चालक समितिमा थिएँ कुनै बेला, त्यो आधारमा नै समातेर थुन्दा मलाई अन्याय भयो भनेर उहाँले पार्टीका अगाडि आफ्नो कुरा राख्नु भएको हो। त्यो अब
अब यो पछिल्लो समय अर्को एउटा विषय उपसभामुखको विषय निकै चर्चामा रह्यो। यो के हो खास उपसभामुखको विषय के हो अहिले पछिल्लो समय जे आइरहेको छ?
उपसभामुख अलि चर्चामै आउने पात्र हो उहाँ, जहिले पनि अहिले उहाँको कहिलेकाहीँ अभिव्यक्ति होला, कहिलेकाहीँ काम गर्ने शैली होला, त्यस्तै छ उहाँको। म उहाँको उजुरी सुरुमा राज्य व्यवस्था समितिमा 2081 साल साउन 1 गते आएको थियो।
हामीले हेऱ्यौँ, उहाँको फाइल हेर्दाखेरि उहाँ आफैले विदेश मान्छे लानका लागि अमेरिकी राजदूतावासमा चिठी लेख्नुभयो। त्योभन्दा पहिला बेलायती राजदूतमा पनि लेखिएको थियो। चिन्दै नचिनेका मान्छे हुन् भने किन चिठी लेखियो? सहजीकरणका लागि भन्नुभएको छ। सहजीकरणका लागि पनि आफै उपसभामुख जस्तो गरिमामय पदले लेख्दैन चिठी। उहाँको कार्यालय के अरे कार्यालयमा मान्छे हुन्छ, उहाँ सचिव होला, सहसचिव होला, उहाँका आफ्ना कर्मचारीहरूले यो मिल्दैन भनिसकेपछि आफैले सही गरेर पठाएको छ। त्यो नियत के हो भन्ने कुरा हामी गम्भीर रूपमा छलफल गर्नुपर्ने हुन्छ। त्यतिखेर पनि मैले त आफूले बोलेको थिएँ, संसदमा बोलेको थिएँ, राज्य व्यवस्थामा त्यसको हामीले सबैलाई कपी वितरण पनि गरेका थियौँ। अब त्यो छलफलको विषय अहिले मलाई फेरि अब के भएको छ, अहिले कति अगाडि बढेको, कसले बढाएको मलाई थाहा छैन। तर यसलाई चाहिँ सिआइबीमा सबैको छानबिन हुने, पूर्व प्रधानमन्त्रीहरूको छानबिन हुने, माधव नेपालको छानबिन हुने, बाबुरामको छानबिन हुने, विजय गच्छेदारको छानबिन हुने, उहाँको चाहिँ छानबिन नहुने हुँदैन होला। छानबिन हुनुपर्छ भन्ने आवाज आइरहेको छ। छानबिन सिआइबीले गर्यो भने के परिणाम, अब त्यसको जे छ सत्य तथ्य आओस् भन्ने मात्रै कुरा हो।
छानबिन गर्ने विषयमा कङ्ग्रेस र एमाले बीच एक खालको सहमति बन्यो रे भन्ने कुरा बाहिर आयो, सत्य हो?
अहिले हामी बिच त्यो केही बनेको छैन। तपाईँलाई एउटा कुरा, अब तर त्यस्ता केसहरू धेरै समयसम्म छानबिन नगरिकन राख्दाखेरि न त उपसभामुखलाई फाइदा हुन्छ न त सरकारलाई फाइदा हुन्छ। सत्य तथ्य जे हो जनताको इच्छा आउनुपर्छ, ढिलो चाँडो सधैँ लिङ्गरिङ गरेर नबस्ने दिए हुन्थ्यो भन्ने हो। अब मैले आफूले धेरै कुरा गर्न मिलेन, राज्य व्यवस्थामा उहाँको उजुरी परेकाले मैले संसदमै बोलिरहेछु, उहाँ कतिपय कुरामा रिसाउनु पनि भयो। तर म अनुरोध गर्न चाहन्छु, नैतिकता भनेको अरूले देखाउने कुरा होइन, आफैले देखाउने कुरा हो। उहाँलाई पनि भोलि कुनै दिन मैले गल्ती गरेको थिएँ भन्ने अनुभूति नहोस्, उहाँलाई पनि हामीलाई पनि उहाँले निर्दोष महिलालाई हामीले एउटा बहानामा राजीनामा दिन लायौँ अथवा हटायौँ भन्ने अवस्था सिर्जना नहोस् भन्ने पक्षमा छु।
संवैधानिक परिषदमा निल भएपछि कङ्ग्रेसले भाग खोज्नको लागि उपसभामुखलाई यसरी चाहिँ एउटा बहाना बनाएको हो भन्ने कुरा पनि आउन थाल्यो।
तपाईँले एउटा तपाईँ फेरि त्यो गलत कुरा, तपाईँ गलत कुरामा चाहिँ विश्वास नगरिदिनुहोस्। हाम्रो आग्रह र अनुरोध छ, काङ्ग्रेस काया निल होला नहोला, यो पद्धतिलाई दह्रो बनाउने पक्षमा काङ्ग्रेस छ। को निल हुने ननिल हुनेसँग हाम्रो सरोकार होइन। यो संसदीय पद्धति, संसदीय प्रजातन्त्र, देशको संविधान कानुन दह्रो भएर कानुन अनुसार राज्य चल्ने वातावरण सिर्जना होस्। काङ्ग्रेसको जितै त्यही हो, काङ्ग्रेसको धर्म नै त्यही हो, काङ्ग्रेसको मर्म नै त्यही हो। कानुन र संविधान अनुसार देश चल्नु पर्दछ। हाम्रो व्यक्तिको कुरा को गौण हो, मुलुकको कुरा हो। मुलुकलाई हित हुने गरी गरिएका कुनै पनि प्रकारका कुरामा काङ्ग्रेसले कम्प्रोमाइज गर्दैन।
त्यसो भने यो विषयमा नि गम्भीरतापूर्वक छानबिन हुनुपर्छ भन्ने आवाज जोडतोडका साथ रहन्छ नै।
अनि संसदमा उठाएको थिएन, तपाईँले देख्नुभयो भने हामीले उठाएको।
फेरि सेलायो नि त एकाएक। हेर्नु त,
कहिलेकाहीँ तात्छ, कहिलेकाहीँ सेलाउँछ।
मलाई अर्को एउटा विषयमा बताइदिनु न। रवि लामिछानेको विषयमा तपाईँहरूले निकै जोडतोडका साथ विषय उठ्यो, त्यसपछि उहाँ अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, तर पछिल्लो समय उजुरी धमाधम फिर्ता लिइरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
तपाईँ एउटा कुरा, उजुरी फिर्ता लिए भन्ने इस्यु बनाएर अपराध गरेका कुराहरूमा माफ हुने संसारमा काहीँ चलन हुँदैन। त्यो तपाईँ एउटा कुरा मान्नुहुन्छ, त्यो किन 6 महिना 1 वर्षसम्म त्यो मान्छे बोलेन, अहिले किन बोलाउन लगाइँदैछ?
दुरुपयोग गरियो रे त्यो पत्रलाई।
त्यहाँ त कसै न कसैले प्रयोग गरियो नि ती मान्छेहरूलाई। हिजो किन उजुरी दिन आउनुभयो? त्यो उजुरी दिएर पुलिसले छानबिन गरुन्जेलसम्म, उहाँ जेल परुन्जेलसम्म कहिले नबोल्ने, अहिले ती मान्छेहरूलाई किन बोल्न लगाइँदैछ, कसको इरादामा बोल्न लगाइँदैछ, त्यति कुरा बुझिदिनुहोस्।
गभर्नरको विषय निकै पेचिलो बन्यो र त्यो नियुक्तिको विषयले चाहिँ कतै यो चाहिँ सत्ता गठबन्धनमै अप्ठ्यारो पर्ने हो कि भन्ने खालको अड्कलबाजी चलिरहेको बेला के हो अलिकति स्पष्ट पारिदिनु न गभर्नरको विषय।
गभर्मेन्ट सके आजै नभए यो हप्ताभित्र गभर्नर नियुक्ति हुन्छ। सरकारले राम्रो अर्थतन्त्र बुझेको, नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने राम्रो मान्छे गभर्नर होइन, भागभन्डा होइन, कतिपय प्राविधिक कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्, ती कुरा मिलेरै गभर्मेन्ट यो हप्ताभित्र आउँछ।
भागबन्डा अझै नमिलेको हो कि?
गभर्नर ढुक्क हुनु।